हेलो आसेवाहरू, नमस्ते दर्शकवृन्द, यहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै स्वागत छ विमल लिम्बू युट्युब च्यानलमा।
आदरणीय दर्शकवृन्द, आज हाम्रो यस वनभोज कार्यक्रम हुन गइरहेको छ र यो वनभोज कार्यक्रममा तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको वनभोज भनेको चाहिँ एकदमै धेरै जना छौँ हामी, यता देख्नुहुन्छ, अत्यन्तै धेरै छौँ भनौँ न, अब दुईजना छौँ, तर जे होस् तपाईँहरूसँग एउटा फन इन्टरटेनमेन्ट गरेको हो। आज चाहिँ यस बकरिदको अवसर पारेर हामीले चाहिँ रुममा खानेकुरा खाने प्लान गऱ्यौँ र जुन यो 12 गतेको जुन सरी 12 तारिकको जुन घटना भयो कुवेतमा, बिल्डिङमा आगलागी भएर चाहिँ 50 जनाको निधन भयो र त्यो निधन भए सँगसँगै हाम्रो बिल्डिङहरूमा चाहिँ सम्पूर्ण कानुन नियमहरू चेन्ज भएर चाहिँ रुममा ल्याएर पनि खाना खान सक्ने व्यवस्थाहरू भयो र सेफ्टी रहनुपर्ने अवस्थाहरू भयो, चेक जाँचहरू भयो। त्यसले गर्दाखेरि पनि हामीले यो अवसर पाउन सफल भयौँ। आजको खानामा के के छ भनेर त मैले अघि एकचोटि पनि भनिसकेको छु, त्यही हो, भेडाको मासु र बिरयानी र चिसो पेप्सी, फेन्टा, कोक, मिरिन्डाहरू छ। र अब हामी चाहिँ खान्छौँ, तपाईँहरू चाहिँ हेरेर रमाइलो मान्नु होला। र कतै यो मुस्लिम साथीहरूले यदि यो भिडियो हेर्नुहुन्छ भने तपाईँहरूलाई एकदमै बकरिदको धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यता चाहिँ साथीले म थोरै मात्रै खान्छु है, बुइ म त त्यत्रो कहाँ धेरै खान्छु खान्न। भात अझै खाऊ थारू, भात खाऊ खाऊ, आधी झिको। म त आज भात त त्यति साह्रो रुच्ने अवस्थामै छैन, त्यही भएर म नखाइआएको। र कुनै समयमा म यसरी माइक्रोफोनमा बोलिरहँदाखेरि मलाई धेरै मान्छेहरूले तँ त बोल्न सक्दैनस्, तैँले केही जान्दैनस् भनेर मलाई भनेको थियो। आज यो भिडियो हेर ल, राम्रो गरी यो भिडियो हेर, तँलाई रिग्रेट हुँदै होला होइन, यसले पनि यतिको बोल्न सक्ने भयो माइक्रोफोनमा भनेर तँलाई रिग्रेट हुँदै होला होइन, राम्रो गरी हेर। अब यति मात्रै होइन, म पुरै ठुलो कन्सर्टहरू कार्यक्रमहरू चलाउन सक्ने हुन्छु ल, तँलाई रिग्रेट हुँदै होला होइन, रिग्रेट हुँदै होला, हेर राम्रो गरी, राम्रो गरी हेर ल, राम्रो गरी हेर। म अबको नेपालको खतरा खतरा कन्सर्ट कार्यक्रमहरू म चलाउने हुन्छु अबको केही समय पछाडि ल, हेर्दै गर, रिग्रेट हुँदै होला होइन तँलाई। र आजको खाना तयारी अवस्थामा भइसकेको छ हाम्रो आदरणीय मित्र सुनिल भने म पनि यहाँ तयारीमा छु। म यो चिसो चिसो केही पनि खाँदिनँ, म भात मात्रै खान्छु। र यता आज अलिकति चोरेको अचार छ, त्यो अचार पनि हाल त्यहाँ छ है। अब चोरेकोलाई चोरेकै भन्नु पर्यो। ग्रेभी हाल यहाँनिर, यहाँनिर भातमा हाल, यहाँ भातमा हाल, त्यो अलगै खानुपर्छ, त्यो स्पेसल हो नि त त्यो होइन। ल साथीहरू, अब हामी चाहिँ खानेकुरा खानुतर्फ लाग्छौँ है। आजको यस्तै भयो, के गर्ने र, अब हामी खाना खान्छौँ एकछिन। होइन, यो खाना खाएको त अब यतैदेखि। समो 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 तिमी एउटा खुर्सानी खान्छौ होइन, अनि आँपको खाऊ है। त्यो मुला चाहिँ मलाई दियो होइन, म आँप खान्न, त्यहीँ झारिदिन्छु अनि अहिले देऊ न मलाई। एउटा खुर्सानी म पनि खान्छु। ल 3 पिस हाल, 3 पिस मुला, बस भयो। यति आँप एकै पिस मात्रै झारेको, 2 पिस खाऊ न त, ल भोलि खाऊ। ल अब चाहिँ दर्शकवृन्द खानुपर्छ।
खाऊ ल खाऊ। मिठो छ? चिकन मिठो, चिकन एकदम मिठो रहेछ चिकन। के रे अचार कसले लिएर आयो भनेको हुन्छ नि मित्रहरू। ल अहिले भने चाहिँ हामीले खाना पनि खाएर सकिसकेका छौँ। साथीले चाहिँ त्यहाँ खाँदैछ, मैले चाहिँ ठ्याक्कै खाइसकेँ। अब किनभने खाना भन्ने कुरो छिटो मिठो खानुपर्छ नि त, त्यही भएर छिटो मिठो खाइदिएको। अत्यन्तै मिठो रहेछ आजको खाना। र दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, लाइक सेयर कमेन्ट गर्नुहोला। र एकदमै यो मिनी भ्लग हो, छोटो भ्लग थियो, एकदम फन थियो। तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोला है त। के रे तिमीलाई के नदिने रे?
खुर्सानी हो न रे।
के हो र? तर डोले खोर्सानी एकदम मिठो हो नि त। यता हेर, यता हेरेर आँसु सासु सब आयो।
अनि यार।
उयो चिसो पियो न त, चिसो पियो। चिनी खाने हो?
खाँदैन हौ।
साथीलाई चाहिँ एकदमै खुर्सानी ऊ कम्ती खान्छ, कहिले पनि नखाने, कम्ती खाने। र अब नेपालको एउटा कोसेली डोले खोर्सानी खुवाउन त भनेर उसले रहर गर। पिरो भएछ एकदम, अत्यन्तै पिरो है।
हट।
चिसो पियो, चिसो पियो, चिसो पियो न,
छिटो नै मान्छे नि गर्मी भयो यार।
चिसो पियो, चिसो पियो, चिसो पियो, चिसो पियो। यो चाहिँ त्यो भुसडीले झ्याम्मै हालेर मिठो हुन्न यो त।
हट।
ल आज यहाँ सुनिललाई चाहिँ एकदमै रिग्रेट भएको छ, किनभने अत्यन्तै पिरो नेपालको अकबरे खुर्सानी उसले खाएको थियो, पिरो भएर यहाँनिर अहिले चिसो पिरहेको छ। अत्यन्तै पिरो, पिरो पनि कति धेरै पिरो। अब नामै नेपाल हो, नेपालको पनि त्यही पनि अकबरे खुर्सानी हो नि त, त्यही भएर पनि त्यस्तो भएको। र मित्रहरू, हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट दिनुहोला सधैँभरि भन्न चाहन्छु। आजको हाम्रो यो रिग्रेटवाला भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।